संघीयता फाल्छु भन्नुहोस् न, अनि कति चाहिँ यहाँ भाँडभैलो हुन्छ, कति यहाँ द्वन्द्व हुन्छ, कति हिंसा मच्चिन्छ, त्यो थेग्न सक्छ कसैले?
संहिताले देशमा चाहिँ विकास गरेन रे क्या, सेतो हात्ती कतिन्जेल पाल्ने, कति पाल्ने
हेर्नुहोस्, त्यो चाहिँ मन्त्री धेरै नबनाए भयो नि यही संविधान अनुसार पनि। ल पछि अलि विचार गरौँला, कोही राजनेता आएछ, एउटा वातावरण बनेछ, त्यतिखेर कुरा गरौँला। अहिले त्यो वातावरण छ र? अहिले चाहिँ एउटा समावेशीको हिसाबले एउटा चाहिँ त्यसमा विभिन्न वर्ग समुदायका मान्छेहरू आएका छन् होइन। अब आर्थिक रूपले धान्न सकेन, मन्त्री घटाऊ, तलब नदेऊ, बरु प्रतिनिधित्व गरेर के बिग्रिन्छ र अहिले होइन? तुरुन्तै त्यसलाई झिक्दा पनि फेरि हामी अर्को शून्यको अवस्थामा जान्छौँ नि।
होइन। समानुपातिक निर्वाचन प्रणाली किन चाहियो हाम्रो देशमा? चाहिन्छ
किन राख्या त अहिले यति चाँडै हामीले यसरी प्रहार गर्ने त त्यतिखेरै छलफल गर्नु पर्थ्यो नि। चाहिएर त राख्या होला, संसारको उत्कृष्ट भनेर राख्या होइन र? अहिले यति चाँडै हामीले त्यसलाई चाहिँ प्रश्न गर्ने, अभ्यासै राम्रोसँग नगरिकन प्रश्न गर्ने, प्रश्न पनि यो तरिकाले प्रश्न गरेर हुन्छ त फेरि?
होइन, आफ्ना मान्छेलाई सांसद बनाउने काम भइरहेछ नि त हाम्रो देशमा। राम्रा योग्य मान्छे आएको छैन, काम गरिरहेछ।
ठिक छ त, त्यो चाहिँ तरमाराहरूलाई नपठाउनुहोस् न, त्यसमा सक्षम पनि पठाउनुहोस्, जो चाहिँ पिछडिएको छ, जो त्यो पाउनु पर्ने वर्गलाई दिनुहोस् न।
सक्षम मान्छे चाहियो नि त।
किन तरमारालाई दिनुहुन्छ? तरमाराहरूलाई किन दिइरहनु भएको छ? क्रिमिलियरलाई किन दिइरहनु भएको छ? त्यो त संविधानमा लेखेको चिज होइन नि, त्यो संविधानको त्रुटि होइन नि, त्यो त अभ्यासको त्रुटि हो नि। अभ्यासको त्रुटिलाई त अभ्यासै सुधार्नु पर्यो नि, लिगल कल्चर हुनु पर्यो नि, कन्स्टिट्युसनल कल्चर हुनु पर्यो नि, पोलिटिकल कल्चर हुनु पर्यो नि। पोलिटिकल कल्चर छैन, कन्स्टिट्युसनल कल्चर छैन, लिगल कल्चर छैन, मोरालिटी केही छैन, निष्ठा छैन, खालि चाहिँ संविधानमाथि प्रहार गरेका छ। दोष त यहाँ पात्रहरू यी राजनीतिजीवीमाथि छ नि, यिनको धन्दा चलाउनलाई चाहिँ अनि संविधानमाथि एट्याक गर्ने अहिले यत्तिकै।